बज्यो मादल गाउँ घरमा गम्केर उही पुरानो मायालाई सम्झेर रुन्छ यो मन। मनको कुरा मायालाई भन्छु, आधा सन्चो आधा बिसन्चो। बज्यो मादल गाउँ घरमा गम्केर उही पुरानो मायालाई सम्झेर रुन्छ यो मन। मनको कुरा मायालाई भन्छु, आधा सन्चो आधा बिसन्चो। मनको कुरा मायालाई भन्छु, आधा सन्चो आधा बिसन्चो।
छँदैछ नि मायाको चाहना भेट हुनलाई, भेट हुनलाई के गरौँ बहाना, रुन्छ यो मन।
मनको कुरा मायालाई भन्छु, आधा सन्चो आधा बिसन्चो। छँदैछ नि मायाको चाहना भेट हुनलाई, भेट हुनलाई के गरौँ बहाना, रुन्छ यो मन। मनको कुरा मायालाई भन्छु, आधा सन्चो आधा बिसन्चो। मनको कुरा मायालाई भन्छु, आधा सन्चो आधा बिसन्चो। मनको कुरा मायालाई भन्छु, आधा सन्चो आधा बिसन्चो।
मनको कुरा मायालाई भन्छु, आधा सन्चो आधा बिसन्चो। यो मिठो गीत सँगसँगै कार्यक्रम गाम बेसीका भाकाहरुमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रम अलिकति भिन्न खालबाट सुरुवात भएको छ। कार्यक्रम गाम बेसीका भाकाहरू सुरुवात भइसकेको छ, यहाँहरूले थाहा पाइसक्नु भएको छ हाम्रो कार्यक्रम कति बेला आउँछ भनेर। कार्यक्रमको पर्खाइमा अवश्य पनि बस्नु भएको छ। कार्यक्रम हप्ताको 2 दिन बुधबार अनि शनिबार दिनको ठिक 1 बजेदेखि 2 बजे आउँछ भने पुनः प्रसारण कति कति बेला हुन्छ भनेर यहाँहरू सम्पूर्णलाई जानकारी भइसकेको छ। प्रत्यक्ष टेलिभिजन हेर्न भ्याउनुहुन्न भने यहाँहरूले हामीलाई युट्युब मार्फत पनि हेरिसक्नु भएको छ। र आजको कार्यक्रममा को अतिथि गायक गायिका आउनु भएको छ भनेर यहाँहरूले कार्यक्रमको सुरुवातमा बजेको यो मिठो गीत सँगसँगै पक्कै पनि यहाँहरू धेरैजनाले चिनिसक्नु भएको छ। नचिन्नु भएको भए म छिटोभन्दा छिटो यहाँहरूलाई आजको अतिथिहरूको परिचय गराउन चाहन्छु। यहाँहरूले अवश्य पनि अनुमान लगाइसक्नु भएको छ। अग्रज कलाकार हुनुहुन्छ, वाद्यवादक हुनुहुन्छ, त्यस्तै गरी सङ्गीतकर्मी हुनुहुन्छ, धेरै पेसामा पोख्त हुनुहुन्छ। आजको हाम्रो अतिथि गायक, सर्जक अनि वाद्यवादक भन्न चाहन्छु म। यहाँहरूलाई म ढिला नगरिकन यहाँहरूले धेरैजनाले नाम थाहा पाउनु भएको छैन भने आजको अतिथि गायक हाम्रो पाहुनाको परिचय गराउन चाहन्छु। गायक वाद्यवादन हुनुहुन्छ, त्यस्तै गरी सर्जक पनि हुनुहुन्छ हाम्रो आजको अतिथि पाहुना आदरणीय दाजु खड्ग बुढा मगर भने साथमा हुनुहुन्छ भाउजू मिठो स्वरमा दाई सँगसँगै सहयात्रा गर्दै आज यो ठाउँमा आइपुग्नु भएको छ। जीवन सङ्गिनी पनि हुनुहुन्छ भाउजू लीलावती बुढा मगर। कार्यक्रममा दुवैजनालाई हार्दिक हार्दिक स्वागत छ दाई।
धन्यवाद, नमस्ते।
हजुर नमस्कार, धन्यवाद बहिनीलाई पनि।
हाम्रो पनि
दुवैजना सन्चै हुनुहुन्छ। मैले भनिसकेँ धेरै परिचय छ दाईको। पछिल्लो क्रममा धेरैभन्दा धेरै मौलिक गीतहरूमा यहाँहरूले दाईले बजाउनु भएको धेरै गीतहरू बजारमा आएका छन्। अलिकति वाद्यवादन भनेपछि पर्दा पछाडि नै हुन्छ। विशेष गरी नेपाल मगर सांस्कृतिक सङ्घको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। हाल चाहिँ राष्ट्रिय नाचघर जमलमा सङ्गीत विभाग प्रमुख हुनुहुन्छ उहाँको। र त्यस्तै गरी भन्नुपर्दा धेरै जसो चाहिँ वाद्यवादनमै व्यस्त हुनुहुन्छ। आज जसो तसो फुर्सद मिलाएर दाई हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भएको छ। धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अझ धेरै कुराकानी सँगै उहाँको अझ के के गर्दै हुनुहुन्छ, उहाँको धेरै कलाहरू अझ हामी कुराकानी सँगै राख्नेछौँ। साथमा भाउजू पनि हुनुहुन्छ। भाउजू दाईसँग धेरैभन्दा धेरै कुराकानी अनि उहाँहरूले गाउनुभएका धेरैभन्दा धेरै गीतहरू आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र उहाँहरूको मिठो स्वरमा अझ धेरै मिठास भर्नको लागि सदा जस्तो हाम्रो कार्यक्रम गाम बेसीका भाकाहरुमा वाद्यवादनहरू हुनुहुन्छ। हार्मोनियममा भागीरथ सुस्लिङ, त्यसै गरी बाँसुरीमा पूर्ण थापा भने मादलमा कृष्ण दर्जी हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई हाम्रो वाद्यवादन अनि आजको अतिथि कलाकारहरूको परिचय पश्चात म केही कुराकानी गर्न चाहन्छु। कार्यक्रम गाम बेसीका भाकाहरू यहाँहरूले एक घन्टासम्म हेरेर हामीलाई साथ दिइरहनुहोला। माघ महिना छ, निकै नै चिसो छ। यो चिसो मौसममा न्यानो मायाको साथमा आज हामी निकै मिठा गीत र निकै मिठा मिठा कुराकानीहरू प्रस्तुत गर्ने नै छौँ। दाईसँग केही कुराकानी जोड्न चाहन्छु। विशेष गरी दाईको घर रोल्पा जिल्ला होइन,
सल्यान
सल्यान जिल्ला। अहिले चाहिँ कुन गाउँ, गाउँपालिका?
अहिले त्रिवेणी गाउँपालिका 6 नम्बर प्रदेश, कर्णाली प्रदेश, त्रिवेणी गाउँपालिका अहिले 3 वार्ड नम्बर।
हजुर, 3, वार्ड नम्बर 3।
हजुर हजुर।
पहिला चाहिँ गाउँको नाम?
पहिला फालाबाङ गाविस वार्ड नम्बर 2 थियो, अहिले 3 भयो अहिले।
हजुर, ए ए ए प्रदेश नम्बर कति?
हजुर,
4 6।
6 कर्णाली प्रदेश।
ए ए विशेष गरी यो सङ्गीत क्षेत्रमा लाग्नु भएको धेरै वर्ष भयो दाइ है?
हजुर हजुर।
कति वर्षदेखि लाग्नु भएको थियो?
म 2043 सालमा अञ्चल स्तरीय राष्ट्रिय दोहोरी गीत प्रतियोगिता जिरीमा भयो, त्यसपछि प्रवेश गरेको हुँ र 44 सालमा रेडियो नेपालमा लोकगीत प्रतियोगिता भाग लिन आएको, त्यसपछि निरन्तर अहिलेसम्म छु, 32 वर्ष भयो।
32 वर्ष।
हजुर
भनेपछि सल्यानदेखि जिरीसम्म र काठमाडौँसम्म गीत सङ्गीतमै लाग्छु भनेर आउनु भएको थियो।
हजुर हजुर। हो, पहिलेदेखि म गाउँदेखि नै, पहिलेदेखि सानोदेखि रेडियो सुन्थेँ र सबै अग्रज कलाकारहरूले गीत गाएकोलाई मैले मनन गर्थेँ र हाम्रो गाउँठाउँको भाका पनि रेडियो नेपालबाट बजे कस्तो हुन्थ्यो होला होइन, त्यसलाई चाहिँ हामीले यहाँको पुरानो भाकाहरू, साइली भाका भयो, टप्पा भयो, हाम्रो ठाडो भाका भयो, सोरठी भयो, त्यहाँको पैसेरी भाकाहरू भयो, गीतहरू भयो, तिनीहरूलाई चाहिँ लगेर रेडियो नेपालमा चाहिँ बजाउनु पाए, गाउनु पाए कस्तो हुन्थ्यो, म एकचोटि गाउँछु होला पक्कै पनि भनेर मैले भन्थेँ, मनमा नै कल्पना गर्थेँ। त्यसै गरी म फागुन 7 गतेको लोकगीत प्रतियोगिता हुन्थ्यो जहिले पनि रेडियोले गर्थ्यो। त्यति बेला चाहिँ नयाँ कलाकारहरूले अवसर पाउने एउटा वर्षभरिको एकचोटि समय हुन्थ्यो, त्यही समय पर्खेर मैले चाहिँ 14 धार्नीको खसी 900मा बेचेर अनि आमालाई जिद्दी गरेर आएको म।
हजुर, म काठमाडौँ जान्छु, म गीत गाउँछु भनेर आउनुभयो।
हजुर, हो हो त्यो
ए भनेपछि 2043 सालमा काठमाडौँ प्रवेश गर्नुभयो अनि जिरीमा दोहोरी गीत प्रतियोगितामा भाग लिनुभयो।
हजुर हो। राप्ती अञ्चलबाट हामी प्रथम भयौँ, नारायण पाण्डे, त्यसपछि पवित्रा घरती, अनि यता गण्डकीबाट चाहिँ प्रजापति ताराहरू गएको थिएँ। हामी राप्ती अञ्चलबाट फर्स्ट भयौँ, नारायणीबाट चाहिँ गण्डकीबाट चाहिँ प्रजापति ताराहरू सेकेन्ड हुनुभयो।
हजुर, भनेपछि त्यो अञ्चल स्तरीय थियो।
त्यस्तै राष्ट्रव्यापी हो, अञ्चल स्तरीय हो, 14 अञ्चलको 14वटा टिम जान्थ्यो।
कति पुरस्कार पाउनु भएको थियो त्यति बेला?
पुरस्कार गोल्ड मेडल हो, सिल हो, त्यति नै हो, प्रमाणपत्र
ए भनेपछि पैसा चाहिँ हुने थिएन।
थिएन। राष्ट्रिय खेलकुद परिषदले गरेको त्यो खेलकुद राष्ट्रिय खेलकुद अन्तर्गतै हो त्यो। त्यति बेला शरदचन्द्र शाह खेलकुद सचिव हुनुहुन्थ्यो, अनि त्यो राष्ट्रिय खेलकुद अन्तर्गतै दोहोरी गीतलाई चाहिँ खेलकुदको रूपमा चाहिँ यो प्रतियोगिता गरेर यसलाई चाहिँ खेलको रूपमा लानुपर्छ भनेर प्रतियोगिता सुरु गर्नुभएको शरदचन्द्र शाहले भन्ने सुनिन्छ हामीले। र त्यही 43 सालमा म जिरीमा गयौँ। यता बागमती अञ्चलबाट बमबहादुर कार्की, कृष्ण गुरुङ, कृष्ण सुधा ढुङ्गानाहरू जानुभएको थियो। धौलागिरीबाट थम्मा हाम्रो के अरे धनकुमारी थापा दिदी जानुभएको थियो। हामी त्यसरी गण्डकी नारायणीबाट रफिक मिया, त्यसरी एउटा पूर्वाञ्चलतिरबाट थरेन्द्र बराल, रणमाया दासहरू जानुभएको थियो। हामी सबै अञ्चलको पुरानो त्यति बेला हामी गाउँदा एकदम रमाइलो भएको थियो जिरीको बजारमै, त्यहाँ एउटा सामुदायिक भवनमा। अनि त्यतिखेर हामी राप्ती अञ्चल फर्स्ट भयो। त्यहाँदेखि मेरो सङ्गीत यात्रा प्रारम्भ भयो।
भनेपछि त्यो बेला पहिलो हुनुभयो र गोल्ड मेडल पाउनुभयो।
हजुर हजुर।
अनि आउने जाने खर्च त्यो सबै चाहिँ आफै बेहोर्नु पर्ने?
होइन, सबै अब अञ्चल खेलकुद विकास समितिले गर्थ्यो सबै।
हजुर हजुर।
हजुर।
भनेपछि सजिलै भएको थियो। कति चौध धार्नीको खसी भन्नुभयो होइन, 900मा बेचेर सङ्गीत यात्रा सुरु गर्नुभयो।
हो, 900मा बेचेर आएको। हजुर हजुर। पहिला म अञ्चल स्तरीयमा त्यत्तिकै सरकारी ऊबाट आएँ। पछिल्लोचोटि 44 सालमा चाहिँ त्यो खसी बेचेर आएको चाहिँ 44 सालमा रेडियो नेपालमा भाग लिन जान्छु भनेर आएको। हजुर हजुर
हजुर हजुर, ठिकै छ। हजुरसँग केही कुराकानी फेरि जोड्नेछु म।
हजुर हजुर
भाउजूलाई स्वागत गर्दै भाउजूसँगको केही कुराकानी।
हजुर।
र भाउजूको चाहिँ कति सालमा सुरुवात भएको थियो गीत सङ्गीत?
गीत सङ्गीत मेरो गीत त मैले सानैदेखि गाउँथेँ र 44 सालदेखि, हजुर,
44 सालदेखि।
हजुर।
44 साल प्रतियोगिता दोहोरी गीतमा गइया हो।
हजुर
उहाँहरूसँगै मेरो बिहा भएको एक वर्षमै
त्यो चाहिँ अञ्चल स्तरीयमा
अञ्चल
हजुर
गएको, राप्ती अञ्चल प्युठानमा भएको थियो
स्तरीयमा।
हजुर हजुर।
त्यतिखेर।
भनेपछि गीत सङ्गीतले जुरायो हजुरहरूको भेट।
हजुर।
गीत सङ्गीत हामी पहिला रमाउँथ्यौँ। रमाएपछि बिहे भयो। बिहे भएको 6 महिनापछि अञ्चल स्तरीय दोहोरी गीत प्रतियोगिता हुँदाखेरि राप्ती अञ्चल सल्यानबाट चाहिँ हामी प्युठानमा गएका थियौँ। त्यतिखेर हामी प्युठान होइन, सल्यानै हो,
भाउजूको चाहिँ प्युठान? हजुर, सल्यान नै हो।
सल्यान।
तर प्रतियोगितामा सल्यान जिल्लाको प्रतिनिधित्व गरेर अञ्चल स्तरीय हो। त्यो त अझ 42 सालमा हो, 42 सालमा हो।
हजुर।
नारायण पाण्डे दाईहरू राप्ती दाङबाट फर्स्ट हुनुभयो, हामी सल्यान सेकेन्ड भयौँ, रोल्पाबाट पवित्रहरू थर्ड भए। अनि त्यसरी अञ्चल स्तरीय भयो त्यो। त्यसपछि मात्रै यता आएको म चाहिँ पहिला।
ए पहिला चाहिँ जिल्ला स्तरीय, जिल्ला स्तरीय हुँदा।
हजुर, जिल्ला स्तरीय, अञ्चल स्तरीय भनौँ, अञ्चल स्तरीय पहिला।
हजुर। ए त्यसरी नै सुरुवात
हजुर हजुर हजुर
हजुर हजुर।
गर्नुभयो होइन।
हजुर।
भनेपछि दोहोरी गीत प्रतियोगितामा सँगै गाउने क्रममा भेट भएपछि माया प्रेम बस्यो अनि विवाह गर्नुभयो कि कस्तो?
हामी त नजिकै हो, गाउँको 10-15 मिनटको बाटो हो।
ए हजुर
डाँडाले छेक्छ, डाँडावारी डाँडापारी हाम्रो माइत र घर डाँडावारी डाँडापारी छ,
डाँडा छेक्छ, एउटै गाउँ हो।
हजुर हजुर
तर हिँड्ने बाटो एउटै, स्कुल एउटै। तर उहाँ स्कुल जानुहुन्थ्यो, हामी अब त्यो बेलामा थिएन, महिलाहरूले पढ्ने थिएन, त्यति चाहिँ चित्त दुखाइ छ, हामी जान पाउँदैन थियो, त्यहीँ भेट हुन्थ्यो हामी।
हजुर
अब गीत सङ्गीतमा त अब सधैँ मेलापात वनपाखामा सधैँ भेट हुने, सधैँ मैले पनि गाउने उहाँले पनि गाउने, अनि मन पर्थ्यो उहाँको स्वर मलाई मनपर्ने, मेरो स्वर उहाँलाई मनपर्ने भएर त्यसरी भेट भयो।
हजुर हजुर। ठिकै छ, हामी कुराकानीको क्रमलाई फेरि पनि जोड्नेछौँ। सुरुवातमा निकै मिठो गीत गाउनुभयो। विशेष गरी यो गीत चाहिँ कति सालमा रेकर्ड गर्नुभएको थियो दाइ?
यो चाहिँ अलिक पछि हो, त्यस्तै 52-53 सालतिर होला यो। हामी म्युजिक नेपालको मध्यपश्चिमको लोकभाका भन्ने एउटा त्यो एल्बममा गरेका थियौँ हामीले। त्यतिखेर चाहिँ 52-53 सालतिर होला। यसमा चाहिँ ग्रुपमै गएका छौँ हामीले, कृष्ण गुरुङ दाई, खड्ग गर्बुजा, म केटामा, अनि घनश्याम केसी, अनि केटीमा चाहिँ लीलावती, बिमा कुमार दुरा, अनि लक्ष्मी भुजेल बहिनीले हामीले ग्रुपमा गएका थियौँ। यो अब म्युजिक नेपालले म्युजिक नेपालको भिजुअल गर्ने एमएन भाग 1मा फर्स्ट पहिलो भिजुअलमा राखेको छ यो गीत चाहिँ।
ए ए यो गीत चाहिँ भनेपछि त्योभन्दा अगाडि जब 2043 सालमा हजुरहरूले यो जिरीमा प्रतियोगिता जित्नुभयो होइन, त्यसपछि चाहिँ काठमाडौँमै बस्नुभयो?
हजुर हजुर। 44 त्यसपछि घर गइयो। त्यसपछि एउटा घर गएर फेरि काठमाडौँमा रेडियोमा भाग लिन्छु भनेर आएदेखि त्यहाँदेखि म यतै यतै बसेँ, यतै भयो।
हजुर, रेडियोमा गाउनुभयो त?
45मा गाएँ। त्यसमा त्यतिखेर मैले हुन्छ भने सोल्टिना लैजाउँला तानी, हुन्न भने सोल्टिना मौनी लाउँला भन्ने गीत गाएको थिएँ। त्यसपछिबाट अलिक पुरानो गीतले चाहिँ स्थान पाउने जस्तो देखेर 45 सालमा फेरि साइलोजी भएका गाएँ। त्यसपछि हामी थर्ड भयौँ। त्यतिखेर माया गुरुङ, उमा गुरुङहरू फर्स्ट हुनुभयो। प्रेमराजा महत र मिरा राणा मगर बहिनी झ्याम्मै चौतारी भन्ने सेकेन्ड भयो, म चाहिँ थर्ड भएको सल्यानबाट।
ए हजुर।
त्यतिखेर 45 सालमा त्यस्तो पोजिसन रेडियोमा भयो।
विशेष गरी सल्यान अब प्युठानतिर रोल्पातिर होइन टप्पा गीतहरू बढी मात्रामा गाइने, टप्पा गीतहरू अब रेकर्ड गर्छु भनेर काठमाडौँ आउनु भएको, तर टप्पा गीत चाहिँ रेकर्ड गर्नु भएन हजुरले।
हजुर हजुर। त्यतिखेर गरिएन, पछि 45 पछि त हामी गऱ्यौँ कन्टिन्यू नै हामीहरू आफै बजेर।
हजुर, जे होस् रेडियोमा पनि टप्पा गीत गाउनु भएन।
हजुर, थुप्रै गीतहरू त्यसपछि त टप्पा गीतहरू छ, प्रतियोगितामा त गाएन।
हजुर
अनि पछि रेकर्डिङको क्रममा चाहिँ हाम्रो उता सल्यानको गीतहरू राम्रो राम्रो गीतहरू कति छन् भनेर त्यहाँको कार्यक्रम प्रमुखले चाहिँ त्यतिखेर दामोदर घिमिरे हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ अब कार्यक्रम प्रमुखले चाहिँ गीतहरू ल्याउनु भनेर सेलेक्सन गरेर हाम्रो भाकाहरू सुनेर चाहिँ त्यसरी डेट दिनुहुन्थ्यो, हामी रेकर्ड गर्दै गयौँ, त्यति नै भयो।
हजुर। रेडियोमा जागिर गर्नुभयो कि भएन दादा?
होइन, रेडियोमा जागिर गरेन मैले। नाचघर, राष्ट्रिय नाचघर सांस्कृतिक संस्थान भन्छ जुन अहिले म 32 वर्ष हुँदैछ, त्यहीँ नै 2045 असार 1 गतेबाट प्रवेश गरेँ।
हजुर,
त्यसपछिबाट अहिलेसम्म निरन्तरता छु।
अहिले चाहिँ थाहै हुनुभएको छ, पहिला चाहिँ अस्थायी हुनुहुन्थ्यो।
हजुर हजुर, पहिला अस्थायी थियो, 55 सालमा हामी थायी भयौँ।
ए ए
अनि त्यसपछि अब अहिले त्यहाँ म सङ्गीत प्रबन्धकको रूपमा सातौँ तह सङ्गीत विभाग प्रमुखको रूपमा काम गरिरहेको छु। अब 3 वर्ष बाँकी छ, रिटायर हुने बेला भयो।
हजुर, पेन्सन पाक्ने बेला भइसक्यो।
हजुर हजुर, पेन्सन त हुँदैन, उपदान हुन्छ, संस्थान हो।
हजुर,
तर ठिकै छ, देश विदेश घुम्न पाइएछ, राम्रो छ। त्यहाँबाट धेरै कुरा सिकियो, नेपालको एउटा कल्चरलको एउटा स्थान दिने ठाउँ भएको हुनाले मैले धेरै कुरा सिक्न पाएँ। त्यहीँबाटै म अहिले मेरो वाद्यवादन क्षेत्र पनि अगाडि बढेको छ, राम्रो।
ठिकै छ, हामी कुराकानीलाई फेरि पनि जोड्नेछौँ। अबलाई भने गीत सङ्गीत राख्छौँ यहाँहरूले कुराकानी पछि गीत सङ्गीत अवश्य पनि फेरि अर्को कुन चाहिँ गीत सुनाउनुहुन्छ होला भनेर दर्शकहरूलाई खुल्दुली भइसकेको होला। कुन चाहिँ गीत सुनाउनुहुन्छ अबलाई भने?
अब म मेरो अलिकति मलाई चिनाउने चन्द्रकला शाह दिदीको सङ्कलन भएको सोल्टिनीको रातो पछ्यौरी भन्ने गीत सुनाउँछु। पिरतीको सुर्के गाँठो, पिरतीको सुर्के गाँठो, सरकै सरकाइदेऊ सोल्टिनीको रातो पछ्यौरे, सरकै सरकाइदेऊ सोल्टिनीको रातो पछ्यौरे। निष्ठुरी मन दोमन भए, निष्ठुरी मन दोमन भए, जालमाया लगाइदेऊ सोल्टिनीको रातो पछ्यौरे, जालमाया लगाइदेऊ सोल्टिनीको रातो पछ्यौरे, जालमाया लगाइदेऊ सोल्टिनीको रातो पछ्यौरे। कालो कपाल कोरी बाटे, कालो कपाल कोरी बाटे, फुर्के धागो लाको सोल्टिनीको रातो पछ्यौरे, फुर्के धागो लाको सोल्टिनीको रातो पछ्यौरे। तिमीलाई भन्दा कलेजीमा, तिमीलाई भन्दा कलेजीमा, माया उर्ली आएको सोल्टिनीको रातो पछ्यौरे, माया उर्ली आएको सोल्टिनीको रातो पछ्यौरे, माया उर्ली आएको सोल्टिनीको रातो पछ्यौरे। आउने जाने जोबानको, आउने जाने जोबानको, सोल्टिनीको रातो पछ्यौरे, माया लाउनु पर्छ भने, माया लाउनु पर्छ भने, मै झिल्केलाई छान सोल्टिनीको रातो पछ्यौरे, मै झिल्केलाई छान सोल्टिनीको रातो पछ्यौरे, मै झिल्केलाई छान सोल्टिनीको रातो पछ्यौरे, मै झिल्केलाई छान सोल्टिनीको रातो पछ्यौरे।
सोल्टिनीको रातो पछ्यौरी निकै नै मिठो गीत सुन्नुभयो यहाँहरूले र निकै मिठो गीत सुनाउनु भयो। आजको अतिथि गायक हुनुहुन्छ खड्ग बुढा मगर दाजुलाई धेरै धेरै सम्मान र यहाँहरूलाई धेरै मिठा मिठा आफ्नो गीतहरू प्रत्यक्ष सुनाउनु भएको छ यहाँहरूले टेलिभिजन मार्फत, त्यस्तै गरी युट्युब मार्फत, रेडियो मार्फत, एफएम मार्फत त धेरैभन्दा धेरै सुनिसक्नु भएको थियो। धेरै पहिला अलिकति पुरानै गीत थियो। विशेष गरी यो गीत कसले सङ्कलन, चन्द्रकला शाह दिदीले सङ्कलन गर्नुभएको भन्नुभयो होइन दाइ?
हो, चन्द्रकला शाह दिदीले सङ्कलन गर्नुभएको, मैले 2045 सालमा रेडियो नेपालमा रेकर्ड गराएको।
रेडियो नेपालमा। यसको चाहिँ पछिल्लो क्रममा भिडियो चाहिँ छैन होला दाइ, होइन? भनेपछि यो रेडियोमा मात्र सीमित।
हो,
लय शब्द नै चन्द्रकला दिदीको निकै नै रेडियोमा बजेको गीत थियो होइन। जे होस् त्यति बेलाको 45 सालको हिरो नै हुनुहुन्थ्यो हाम्रो दाइ होइन। रेडियोमा जसको बढी गीत बज्थ्यो ऊ नै हिरो त हुन्थ्यो नि होइन दाइ?
त्यति बेला यो गीत धेरै बज्यो, मलाई श्रोताले मन पराइदिनु भयो। अब लय शब्द भन्दा पनि चन्द्रकला दिदीको शब्द, भाका चाहिँ ट्युन चाहिँ मधुबाबु थापा दाईको, मेरो गुरु दाई हुनुहुन्छ, उहाँको हो।
हजुर
अनि हामीहरू बसेर सँगै घरमा धेरै छलफल गरेर यो गीत गाउने भनेपछि मैले गाएँ र श्रोताहरूले धेरै मन पराइदिनु भयो, धेरै बज्थ्यो यो गीत।
हजुर। भनेपछि विशेष गरी काठमाडौँ आएपछि सङ्गीत क्षेत्रमा लाग्ने क्रममा होइन, अहिले त पछिल्लो क्रममा वरिष्ठ वाद्य वादनको रूपमा चिनिनुहुन्छ हजुर होइन। यो विशेष गरी हजुरले वाद्य वादनमा मादल बाहेक सबै अन्य बाजाहरू पनि बजाउनुहुन्छ कि मादल विशेष चाहिँ मादल?
विशेष त मादलै भयो, अहिले त्यहीबाटै नै पपुलर भइरहेको छु भन्नु पऱ्यो होइन।
हजुर
अब खास गरी बाजा त मैले सबै बजाउँछु, हार्मोनियम बजाउँछु, किबोर्ड भयो, ढोलक भयो, तबला भयो, धिमे भयो, खिँ भयो, लेदर इन्स्ट्रुमेन्ट सबै बजाउँछु, ढोलक, तबला, खिँ होइन। अनि अब विशेष त मादल हाम्रो गाउँघरमा पहिलेदेखि बजाइरहेको, हाम्रो बाजेहरूले पुर्खाहरूले बजाइरहेको मादललाई नै विशेष त नेपाली गीत सङ्गीतमा चाहिँ यो मादलको स्थान राम्रो हुनुपर्छ भन्ने एक खालको चिन्तन पनि भयो। र मैले जानेको हाम्रो गाउँमा बाजेहरूले जुन जस्तो पाराले बजाउनुहुन्छ त्योभन्दा अझै घन्काएर बजाउने कोसिस गरिरहेको हो। तर यहाँ रेकर्डिङको क्रममा गाउँको जस्तो टिपिकल त हुँदैन, त्यस्तो टिपिकल गीतहरू पनि अलिक कमै हुन्छन् र आफ्नो चिज भएको त्यति पस्किने अवसर हुँदैन। र अहिले बनावटी खालको गीतहरूमा पनि मैले त्यो कुन क्षेत्रको कुन भेगको होइन, जस्तै साराज्यू कौडा भनेपछि पश्चिमको, पूर्वको मारुनी, अब हाकपारे भयो, यो के अरे हुर्रा भयो होइन, थारू गीत भयो, मगौटाहरू, सबै आफ्नो क्षेत्रको भेगको गीतलाई चाहिँ बजाउने म त्यो मसँग दखल छ, मसँग खुबी भन्नुपर्छ आफैले। अब किनभने नाचघरमा देशैभरिका कल्चरहरू त्यहाँ आउने भएको हुनाले मैले अध्ययन गर्ने अवसर पाएँ र प्लस आफ्नो गाउँठाउँको बजिरहेको मादललाई चाहिँ म त्यहाँ आफ्नो पाराले घुसाइहाल्छु। जस्तै पपुलर गीतहरू शाह कर्णाली भयो होइन, तालको पानी माछीले खाने भयो, अनि घरमा पराल बारीमा बन्छु, उइखोलीको पानी होइन, अब अहिले पछिल्लो सेकमा आएर सालको पाता टपरी भन्ने होइन, अब त्यस्तोमा घन्काउनु पाउँदा आफूलाई भाग्यमानी नै ठानेको छु नेपाली गीत सङ्गीतमा।
हजुर आफूलाई हजुर। विशेष गरी गाउँदेखि नै बजाउनुहुन्थ्यो मादल होइन। यो विभिन्न कल्चरहरूको मादल बजाउने क्रममा चाहिँ पछि सिक्नुभयो यो?
मैले सिकेँ, तबला पढेँ, तबलामा मैले मास्टर गरेको होइन।
हजुर
अनि अब त्यसपछि तबला पढेपछि तबलामा अब धागे धा तुन्ना किटतक तातेर किन्ना तुन्ना किन धागे तुन्ना किन भने जस्तै मादलमा पनि ताङ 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 खत्क गिने गिने गिन्नाङ गिन्नाङ घिन्ते गिनाङ बाजेहरूले बोल्नुहुन्छ क्या।
हजुर हजुर हजुर
पहिला बाजेहरूले पैसरी मादल हो लहरै लाएर नाच्ने बेला मादलको बोल भनेर नाच्नुहुन्थ्यो, बजाउनुहुन्थ्यो। त्यो मलाई मनमा थियो क्या। त्यही कुरा चाहिँ मैले अब लिपि गरेर पनि लेख्ने पनि गर्छु र मादलको बोलहरू पनि हुन्छ होइन।
हजुर हजुर।
त्यसरी नै मैले तबला सिकिसकेपछि मादललाई पनि व्यवस्थित रूपले चाहिँ वादन गर्दै आइरहेको छु।
भनेपछि पछिल्लो क्रममा अन्यलाई पनि अब हजुरले बिस्तारै बजाउन सक्न नसक्नु होला होइन, नयाँ पुस्तालाई पनि अब सिकाउँदै जानु भएको छ कि के छ यो?
अनि विद्यार्थीहरू त थुप्रै छन्, अब सांस्कृतिक संस्था राष्ट्रिय नाचघरमै थुप्रै विद्यार्थीहरू आउँछन् सिक्नलाई, सिकाइरहेको छु। 2054-53 सालदेखि त्यो प्रशिक्षण कार्यक्रममा अहिले लगभग काठमाडौँको दोहोरीमा पनि अब धेरै विद्यार्थीहरू, मेरो विद्यार्थीहरू आफ्नो रोजगारी गरिरहनु भएको छ। सबैलाई सिकाउँछु, आफूले जानेको कुराहरू बाँड्ने हो र सबैलाई सिकाउने गरिरहेको छु। स्कुलहरूमा पनि हुन्छ त्यो सबै।
हजुर।
तर पछिल्लो क्रममा काठमाडौँको हरेक स्टुडियोहरूमा हैन मौलिक गीतहरूमा चाहिँ हजुरकै बाजा चाहिन्छ, हजुरले नै बजाउनुपर्छ भन्ने माग छ हैन। महिनौसम्म हजुरलाई कुरेर पर्खेर बसेको हुन्छन् हैन। हजुरले खड्ग बुढाले बजाए जस्तो अरूले बजाएर हुँदैन हैन। नयाँ नयाँ भाइहरूले पनि बजाउनुहुन्छ तर पनि उहाँको जसो हात अरूको छैन, सफाइ छैन हैन भनेर हजुरकै माग बढिरहेको छ। भ्याइ नभ्याइ हुन्छ हैन। दिनमा कतिवटा जति बजाउनुहुन्छ स्टुडियोहरूमा?
यति भन्ने त हुन्न बहिनी, तर अब भाइहरूले पनि अरूले पनि बजाउनुहुन्छ। मैले चाहिँ के भने अब आफूले काम गरिसकेपछि मेहनतका साथ काम गर्ने र त्यसलाई राम्रो कसरी पार्ने, कसरी कल्चरल बनाउने, कसरी त्यसको चिजहरूलाई चाहिँ बास्ना कसरी, जस्तै धौलागिरीको ठाडो भाका आयो भने त्यसमा कसरी बजाउने होइन, अब त्यो कुन ठाउँको हो भनेर अलिकति मेहनत गरेर बजाउने भएको हुनाले नै सबै साथीभाइहरूले खोज्नुहुन्छ मलाई। र मलाई आफूलाई चित्त नबुझेसम्म मैले दोहोऱ्याइ तेह्राइ नै बजाइरहन्छु र गीत राम्रो हुनु पऱ्यो। जस्तो सर्जकले आफ्नो गीतहरूलाई मेहनत गरेर त्यहाँ स्टुडियोमा आउनुहुन्छ, रेकर्ड गर्नुहुन्छ, तर त्यो अनुसारै मेरो मनको भावना, म पनि किनभने गायकै भएको हुनाले त्यो कल्चरल चाहिँ नेपालीमा चाहिँ मादलमा घन्किनुपर्छ भन्ने मैले अघि नै भने, त्यस्तो मेहनत गरेर बजाउँछु। र सबै श्रोताहरूले, अब इष्टमित्रहरूले, कलाकार भाइ बहिनीहरूले मादल, मेरै मादल बजाउनुहुन्छ, हाल्नु दाइले बजाइदिनु पऱ्यो भन्नु कुर्नुहुन्छ, त्यसको लागि म सबैलाई होइन नमस्ते भन्न चाहन्छु। सबैले माया गर्नुहुन्छ, म त्यसैले बाँचिरहेको छु होइन, आफ्नो कल्चरल पनि बचाइरहेको छु भन्ने म आफूलाई गौरवान्वित ठान्छु।
भनेपछि पछिल्लो क्रममा मैले भने स्टुडियोमा पनि एकदमै व्यस्त हुनुहुन्छ हैन। जे होस् अब आफ्नो जागिर राष्ट्रिय नाचघरमा पनि अब जागिरमा पनि भ्याइ नभ्याइ हुन्छ। बिहान उठेदेखि बेलुकी राति अब मध्यरातसम्म हजुरको अब काम नै मादलमै हैन। अब कति ठाउँ सिकाउने, कति ठाउँ स्टुडियोहरूमा बजाउने हैन। कहिले त भाउजूले अब बेलामा घरमा आउनु भएन भनेर रिसाउनु पनि हुन्छ होला।
भाउजूलाई सोध्नु पऱ्यो त्यो कुरा चाहिँ। त्यो हुन्छ, के गर्ने, काम गर्नै पऱ्यो, सबैको मायाले गर्दा गरिरहेको छु। दिनमा दुईवटा तिनवटा, तिन चारवटा, तिन चारवटा जस्तो भइरहेको हुन्छ।
हजुर।
तिज ताको त अलि बिजी नै हुन्छ, अलि 5-7 वटा नै बजाइन्छ एक दिनमा, 8-10 वटा है कहिलेकाहीँ त्यस्तो हुन्छ।
भनेपछि निकै पैसा कमाउनु भएको छ हाम्रो दाइले।
पैसा त त्यस्तै हो अब, किनभने सिर्जनालाई सिरोपर गरेरै मैले काम गरिरहेको छु होइन। पैसा त अलिअलि अब अलि काम गरे अनुसार हुनै परिहाल्यो, ठिकै छ।
हजुर।
अब त्यति उ पनि गर्दिनँ मैले, लिन्छु नै अलिअलि त होइन। माया गरेर उहाँले जति मलाई मेरो दुःख शास्ति अनुसार हेर्नुहुन्छ त्यो अनुसार मैले गरिरहेको छु।
ठिकै छ, हामी कुराकानीको क्रमलाई फेरि पनि जोड्नेछौँ। अहिलेलाई भने केही क्षण व्यापारिक विश्रामतर्फ। केही क्षणको व्यापारिक विश्रामपछि कार्यक्रम गाम बेसीका भाकाहरूमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यहाँहरूले हेर्दै हुनुहुन्छ कार्यक्रम गाम बेसीका भाकाहरू र आजको अतिथि गायक खड्ग बुढा मगर, त्यस्तै गायिका लीलावती बुढा मगर हुनुहुन्छ। यहाँहरूले चिनिसक्नु भएको छ। मैले सुरुवातमै भने दाई भाउजूको जति नै बयान गरे पनि सकिँदैन, त्यो बयान गर्ने शब्द नै छैन मसँग। व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि कार्यक्रम गाम बेसीका भाकाहरूमा आज फुर्सद मिलाएर आइदिनु भएको छ। म उहाँहरू दुवैजनालाई धेरै धेरै सम्मान व्यक्त गर्दै योभन्दा अगाडि विश्रामभन्दा अगाडि दाईसँग धेरैभन्दा धेरै कुराकानी गरेँ। थोरै कुराकानी गर्न चाहन्छु भाउजूसँग पनि। भाउजूलाई केही कुरा सोध्नु भएन भनेर यहाँहरूको पनि जिज्ञासा छ होला। म भाउजूसँग केही कुराकानी जोड्छु, त्यसपछि उहाँले गाउनुभएको गीत प्रस्तुत गर्छु। धेरैजनाले धेरैभन्दा धेरै पहिला विशेष गरी रेडियो नेपालमा हामीले धेरै लोकगीत गायौँ, लोकदोहोरी गीत गायौँ, धेरै मात्रामा दर्शक श्रोताले मन पराइदिनु भयो भन्नुभएको छ हाम्रो दाइले। यहाँहरूले चिन्नु भएको र धेरैभन्दा धेरै मन पराउनु भएको गीत आज प्रत्यक्ष फेरि पनि नाइस टेलिभिजनबाट यहाँहरूले हेर्दै हुनुहुन्छ। यहाँहरूले प्रत्यक्ष टेलिभिजनमा हेर्न भ्याउनु भएन भने देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, आफ्नो फुर्सदको समयमा नाइस टेलिभिजनको युट्युब च्यानल छ, युट्युब च्यानलमा गएर यहाँहरूले आफ्नो फुर्सदिलो समयमा हेर्न नभुल्नुहोला भन्दै म अहिलेलाई भने आजको अतिथि गायिका आदरणीय भाउजू हुनुहुन्छ लीलावती बुढा मगरसँग केही कुराकानी जोड्न चाहन्छु। विश्रामपछि पुनः स्वागत छ भाउजू।
हजुर, हाम्रो पनि स्वागत, धन्यवाद।
अनि दाइसँग धेरै कुराकानी गरेँ मैले होइन। जब विवाह भयो त्यसपछि झन् हामी गीत सङ्गीतमा अझ बढी लाग्यौँ भन्नुभयो होइन। विशेष गरी हजुरहरूको 2044 सालमा बिहे भयो, 44 साल, 43 सालमै।
हजुर, 43।
त्यसपछि गीत सङ्गीतमा दुवैजना हिँड्नलाई कतिको गाह्रो अप्ठ्यारो के भयो?
एकदम गाह्रो भएको थियो त्यो बेलामा। अब भर्खर भर्खर विवाह भएको होइन, दोहोरी गीत गाउन जाँदा पनि अब घर सल्लाह लिनुपर्ने भयो धेरै।
हजुर
त्यहाँ अब के गरौँ, अग्रजलाई त सोध्न पर्यो, उहाँले त गाउँछ बुढीले जाने आमा लैजान्छु त भन्नुभयो होइन।
हजुर
मैले त त्यहाँ सासूलाई सोध्नु पर्यो, बुवा त हुनुहुन्थेन, ससुराबा त हुनुहुन्थेन, सासूलाई चाहिँ सोधेँ मैले, अब आफ्नो कला आफ्नो तिमीहरू गर्न सक्छौ भने जाऊ, तिमीहरू के गर्न सक्छौ भने जाऊ, मैले रोक्दिनँ भन्नुभयो उहाँले।
हजुर
उहाँलाई एकदम शिरमा राखेर नै म कुरा गर्छु, अहिले उहाँ स्वर्गमा हुनुहुन्छ। अनि त्यसरी नभनेको भएदेखि मेरो आफ्नो भित्रको आफ्नो गला कला आफ्नो भएको पहिचान मैसँगै रहन्थ्यो, मैले सक्दैन थिएँ, गाह्रो थियो त्यो बेलामा।
हजुर हजुर
आएर यहाँ 2049 सालतिर आएर हामीले रेडियो नेपालमा मैले उहाँले भाग ल्याऊ भन्नुभयो, आदरणीय चन्द्रकला शाह दिदी, मधु दाई, उहाँले प्र्याक्टिस गराएर मलाई 2 दिन मात्रै प्र्याक्टिस हुन्थ्यो हाम्रो। मैले प्र्याक्टिस पनि धेरै गर्दैन थिएँ, भ्याउँदैन थिएँ, नानीहरू ससाना।
हजुर
अनि गएर त्यसरी दोहोरी गीत लोकगीत प्रतियोगितामा भाग लगेर सान्त्वना
जित्नु भएको थियो।
जितेँ मैले दुईवटा गीतमा।
त्योभन्दा अगाडि चाहिँ भाउजू गाउँमै हुनुहुन्थ्यो?
गाउँमा
गाउँमै थिएँ,
हजुर
थियो।
5 वर्ष पछाडि चाहिँ आएको हुँ म।
48 सालमा आएँ अनि 48 सालमा सेन्नानी भन्ने भाकामा प्रतियोगिता भयो।
हजुर
पछि दाइलालाई 49मा भयो। सेन्नानी पनि राम्रो थियो। 49मा चाहिँ एकदमै राम्रो पोजिसन आउँछ भनेर सबैले आश गरेको दाइलालाई भन्ने गीत, अनि त्यसपछि आएन।
धेरै नै वाद विवाद भएको थियो त्यो बेलामा रेडियोमा।
त्यतिखेर अलिक पक्षपात
हामीले त चालै गरेन, अब पक्षपात किन पक्षपात भइयो, लीलावतीले यस्तो गीत गाउँदा पनि किन पक्षपात गरियो भनेर त्यहाँ सबै दर्शक श्रोताहरूले भन्नुभएको थियो।
हजुर हजुर हजुर।
अहिले पनि मनमा छ मलाई।
निकै नै बस्थ्यो यो दाइलालाई भन्ने गीत होइन? लय शब्द कसको थियो यो पनि?
दाइलालाई मधुबाबु दाईको हो, मधु दाईको हो, शब्द सङ्कलन उहाँको हो।
हजुर
अब भाका त हामीले गाइरहन्थ्यो होइन, तर उहाँले मिलाएर राम्रो गरिदिनु भयो, उहाँकै हो शब्द सङ्कलन।
हजुर। भनेपछि यो विशेष गरी सल्यान प्युठानमा नै गाउने भाका थियो, त्यसलाई अलिकति भनौँ न राम्रो चाहिँ मधुबाबु थापाले गरिदिनु भयो।
हजुर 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 हजुर, मर्मत उहाँ सबै।
त्यसपछि यही गीत चाहिँ रेडियो नेपालमा गाउनुभयो।
हजुर
भनेपछि दाइ र भाउजूले सँगसँगै स्वर परीक्षा पास गर्नुभयो क्या रेडियो नेपालमा?
मैले अलि अगाडि हो, उनले अलिक पछाडि हो। हजुर, म त 43-44मा आएको हो त्यो।
हजुर हजुर हजुर। भनेपछि आज हाम्रो दर्शकहरूलाई यो पुरानो गीत फेरि आज नयाँ बनाएर यही सुनाउनुहुन्छ।
हजुर, कुन
हजुर, ठिकै छ। दर्शकहरू, धेरै पुरानो, विशेष गरी धेरै पुरानो भन्दा पनि पुरानो नै भनौँ, अब 20औँ वर्ष अगाडिको गीत 2049 सालमा रेडियो नेपालमा गाएर सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको थियो हाम्रो भाउजूले। आज त्यही गीत म फेरि यहाँहरूलाई सुनाउँछु भन्नुभएको छ। यो गीतको भिडियो छैन भनेपछि यो पनि अडियो रेडियोमा मात्र सीमित। पछिल्लो क्रममा यो गीतलाई रेकर्ड गरौँ, अडियो भिडियो गरौँ भन्ने जस्तो लाग्दैन दाइलाई भाउजूलाई?
लाग्यो, लाग्छ। अब यस्तै त हो, अब कुनै बेला उहाँलाई फुर्सद नहुने, कुनै बेला हाम्रो अब नभ्याइने, कुनै बेला मैले नभ्याउने, कुनै बेला अब अहिले त अब उहिलेको जमानामा पनि गर्न सकिएन भने अहिले त अब आर्थिक अनुसार त केही पनि हुँदैन, त्यो नै हुनु पर्यो।
हजुर हजुर।
त्यही अनुसार फेरि उहाँलाई फुर्सद हुनु पर्यो।
होइन, राम्रो गीत छ, मौलिक गीत छ होइन, तर पुरानो पुस्ताले त सुन्नुभयो होइन, तर नयाँ भाइ बहिनीले यो गीत सुन्नु भएन।
हजुर
विशेष गरी यो गीतलाई जोगाइराख्न पाए अब रेडियो नेपालमा मात्र सीमित छ होइन, यो गीत अब युट्युबमा पनि छैन होला। यो गीतलाई अब भिडियो गरेर हजुरहरूले अलिकति खर्च गरेर ल्यायो भने चाहिँ यो अवश्य पनि पछिल्लो पुस्ताले युगौँ युगसम्म रहिरहन्थ्यो भन्ने मेरो एउटा।
हजुर, सुन्न, हजुर, रहिरहन्थ्यो, सुन्न पाउँथ्यो, उनीहरूको मनमुटुमा बस्थ्यो होला लाग्छ, एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हजुर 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 हजुर
अब हामीले अहिले अब लगभग 55 सालदेखि गीत खासै गाएको छैनौँ। हामीले 10 वर्षको अन्तरालमा अलिअलि गीत गायौँ होइन, त्यसपछि खासै गाएको छैन, 20 वर्ष भइसक्यो नगाएको।
हजुर
किनभने त्यति बेला म्युजिक नेपालले, रत्न रेकर्डिङ संस्थाले, रेडियो नेपालले गरिदिन्थ्यो, भिजुअल गर्ने त्यस्तो प्राइभेट चलनै थिएन होइन।
हजुर हजुर
अब अहिले चाहिँ प्राइभेट पनि गर्ने चलन आएको हुनाले अब पैसाको कुरा सबै कुरा त्यस्तै हो। अब घर व्यवहार पनि धान्नु पऱ्यो, अब एउटा भिडियो गर्न धेरै खर्च लाग्छ, त्यस कारणले पनि नगरेको हो हामीले।
हजुर हजुर
अब अहिले अब टेलिभिजनहरू अरूले अब प्राइभेटबाट यस्तै यस्तै अब जाने ठाउँमा चाहिँ हामी गाइरहेछौँ गइरहेछौँ। अब जस्तै नाइस टेलिभिजनलाई पनि अब स्पेसल त धन्यवाद, बहिनीलाई धन्यवाद, यो गीत हामीले सुनाउनु पायौँ श्रोता समाज, यो पनि एउटा रेकर्डै हो, यो यहाँ भयो, अर्को कतै होला, फेरि फेरि गरौँला, यस्तै हुँदै चल्दैछ।
हजुर। भन्नाले पनि यो भिडियो गर्न नसके नि होइन, अडियोमा अब पुरानो पुरानो गीतहरू युट्युबमा खोज्दाखेरि अडियो मात्र भेटिन्छ होइन, सबै गीत भेटिँदैन, कोही कोही गीत मात्र भेटिन्छ।
हजुर
तपाईँले पनि त्यो अब पुरै भिडियो नगरे पनि अडियोहरू मात्र के रेकर्ड गरेर त्यसलाई अडियो जुक्की बक्स त्यो युट्युबमा राखेपछि अब
त्यस्तो केही गरेका छैनौँ। अब हाम्रो 200 वटा जति गीत छ लगभग।
हजुर।
200 वटा जति छ दोहोरी लोकगीत लगाएर हामीले केही गरेका छैनौँ। अब चाहिँ गर्ने सोचमा छौँ, गर्न पर्ला अब।
ढिलाइ नगर्नु होला, मेरो सुझाव छ। ठिकै छ, हामी कुराकानीलाई फेरि पनि जोड्नेछौँ। यतिखेर हाम्रो लीलावती बुढा भाउजूको आवाजमा 2049 सालमा गाउनुभएको यो मिठो लोक भाका अबको पालोमा यहाँहरूको लागि राख्न चाहन्छौँ, स्वीकार्नुहोस्।
हे।
कति रुनु दाई आँसुको खेर, नरौ मन बुझाउने को छ र। यो निकै नै मिठो गीत लोक भाका यहाँहरूको लागि प्रस्तुत गर्यौँ र निकै नै मिठो स्वरमा प्रस्तुत गरिदिनु भयो। आजको अतिथि पाहुना हुनुहुन्छ हाम्रो आदरणीय दाजु खड्ग बुढा मगर, त्यस्तै भाउजू लीलावती बुढा मगर। स्वरमा कुनै पनि उतार चढाव छैन। यहाँहरूले 2049 सालमा, दाइले 2045 सालमा, 43 सालमा रेकर्ड गरेका गीतहरू जस्ताको तस्तै, जस्ताको तस्तै आवाजमा यहाँहरूलाई सुनाउनु भएको छ। स्वरमा कुनै पनि तलमाथि भएको छैन। धेरै पुरानो गीतहरू आज हामी प्रत्यक्ष नाइस टेलिभिजनबाट सुन्न पाइयो भन्नु भएको छ होला। यहाँहरू सम्पूर्णलाई हामीलाई हेरेर साथ दिनुभएको छ भगवान रूपी दर्शकहरू, यहाँहरू सम्पूर्णलाई धेरै धेरै सम्मान व्यक्त गर्दै म फेरि पनि दाइ भाउजूसँग केही कुराकानी जोड्न चाहन्छु। अबलाई भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। कुराकानीहरू धेरैभन्दा धेरै छन्, दाइको बयान गरेर साध्यै छैन। मैले भने उहाँको बयान गर्ने शब्द नै छैन, धेरै कुरामा पोख्त हुनुहुन्छ। र पछिल्लो क्रममा भन्नुभयो, पछिल्लो क्रममा निकै नै चलेको गीत सालको पात तपरी हुने सम्ममा मादल बजाउँदाखेरि आफूलाई भाग्यमानी ठानेको छु भन्नुभएको छ। सालको पात तपरी हुने गीतमा, उइखोलीमा पानी जस्ता धेरै चर्चित गीतहरूमा, लोकगीतहरूमा, सालेजो कौरा, त्यस्तै गरी टप्पा रोइला मारुनी होइन, धेरैभन्दा धेरै गीतहरूमा मादल बजाउनुहुन्छ हाम्रो दाइले। मौलिक, विशेष गरी मौलिक गीतहरूमा मादल बजाउनुहुन्छ र भ्याइ नभ्याइ पनि छ। राष्ट्रिय नाचघरमा सङ्गीत शाखा प्रमुख भएर पनि आफ्नो कार्य गरिराख्नु भएको छ। भन्नुभयो म निकै नै भाग्यमानी ठान्छु भनेर। हामी पनि दाइलाई अझ धेरै, अझ भाग्यमा अझ धेरै धन फलोस् यो शुभकामना व्यक्त गर्दै होइन, फेरि पनि म कुराकानी जोड्न चाहन्छु। पछिल्लो क्रममा 2055 सालदेखि चाहिँ हामी गीत गाएका छैनौँ भन्नुभएको छ होइन, व्यस्त भएर कि किन गाउनु भएन?
यो अलि आफूले खर्च गरेर गीत रेकर्ड गर्ने जमाना आयो, त्यसबाट नगरेको।
हजुर। तर लोभ लाग्यो भनेपछि हुन त पछिल्लो क्रममा आर्थिक रूपमा पनि निकै सक्षम नै हुनुहुन्छ हजुर होइन? र पनि
त्यस्तो त होइन बहिनी, अब त्यस्तो त होइन, अब अलिअलि अब जागिर छ एउटा सानसानो होइन, अनि प्राइभेट काम गर्नु पऱ्यो, अब छोराछोरी पढाउनु पऱ्यो, छोराछोरीको भविष्य बनाइदिनु पऱ्यो। हामीले गीत सङ्गीतमा धेरै पैसा खर्च गरेर पनि अलि गीत सङ्गीतमा हामीले कस्तो लाग्छ भन्दा दुईवटा पाटो भन्छु मैले, कि कल्चर रोज्ने कि चाहिँ पैसा रोज्ने हुन्छ होइन। कल्चर रोज्यो भने पैसा हुँदैन, पैसा रोज्यो भने कल्चर हुँदैन। त्यसकारण चाहिँ हामीले कल्चर रोज्यौँ। त्यसकारण प्रष्ट रूपमा भन्दा पैसा खर्च गरेर गीत बनाउने, अलि आधुनिकतिर जाने, धेरै पैसा कमाउने उद्देश्य राखेनौँ। आफ्ना चिजहरू जो छन् हाम्रो मनमा छन्, हामीसँग अझै धेरै गीतहरू रेकर्डिङ नभएका गीतहरू छन्, त्यसलाई चाहिँ हामीले साँचिरहेछौँ र बेला बेला गाउँछौँ। यस्तै तपाईँहरू जस्तै प्रोग्राममा गर्दाखेरि अब यो चाहिँ अब भनौँ न सरकारी निकाय तपाईँले हामीलाई यो अवसर दिनुभयो, यस्तै यस्तै अवसरमा गर्छौँ र पैसा खर्च गरेर चाहिँ हामीले रेकर्ड गराउने, भिजुअल गराउने त्यस्तो मनसाय भएन।
भनेपछि त्यो पहिला पहिला चाहिँ रेडियो नेपालमा, म्युजिक नेपालमा चाहिँ कम्पनीले आफै, रेडियो नेपालले आफै रेकर्ड गरिदिनुहुन्थ्यो।
सबै रेकर्ड गर्थ्यौँ। उहाँहरूले रेडियो नेपालले डेट दिन्थ्यो, हामी रेकर्ड गर्न जान्थ्यौँ। म्युजिक नेपालले पनि बोलाउँथ्यो एल्बमको लागि, हामीले गर्थ्यौँ। रत्न रेकर्डिङ संस्थान भयो, त्यस्तै साङ स्टुडियो भन्ने थियो, त्यसपछि यो सिङ्गल साउन्ड भन्ने थियो, अब मक्खन क्यासेट सेन्टर भन्ने थियो। सबै हामीले अब श्रद्धा डिजिटल भने सबै हाम्रो एल्बमहरू फ्रीमा गरिदिनेहरूमा मात्रै गर्ने, त्यस्तो पैसा तिरेर गरिएको छैन अहिलेसम्म गरिएन।
हजुर हजुर।
हजुर,
भनेपछि यो के अरे गीत सङ्गीतको क्रममा देश विदेश पनि निकै घुम्नुभयो होइन, र त्यहाँ बस्नुहुने नेपाली दर्शकहरूले धेरैभन्दा धेरै माया गर्नुहुन्छ होइन। कतिवटा देश जति घुम्नुभयो दाइ चाहिँ?
म 11 देश घुमेँ।
11 देश।
हजुर, 11 देश घुमेँ।
अझै पनि दाइको माग बढिरहेको छ होइन?
गाउनैको लागि त त्यस्तो छैन, तर अब अहिलेसम्म गाउनैको लागि भनेर आफ्नो समुदाय र नेपालीहरूले बोलाएको ठाउँमा गएको छैन होइन।
हजुर
त्यो भाग्य नजुरेको भन्ने कि अब लगन नजुरेको भन्ने के भन्ने, अब त्यो बजाउनुको लागि जाने हो। र यहाँ नेपालमा हुने अब दाङ सल्यानतिर हुने महोत्सवहरूमा चाहिँ प्रायः जसो जान्छु, त्यति नै हो।
हजुर हजुर
अब अहिले नयाँ चाहिँ अब हाम्रो सोच के छ भने अलिकति अब हामीले चाहिँ अब खड्ग बुढा र लीलावती बुढा युगल साँझ भनेर गर्ने सोच बनाएका छौँ हामीले।
हजुर हजुर
चैत्र 29 गते छ त्यो हल बुक भइसक्यो। अब त्यसमा चाहिँ हाम्रा पुराना इष्टमित्रहरूलाई त्यहाँ निम्तो छ सबैले।
हजुर
अब यो टेलिभिजन मार्फतबाट बहिनीहरूलाई पनि सबैलाई निम्तो छ, श्रोताहरूलाई सबैलाई निम्तो छ भन्न चाहन्छु।
हजुर।
त्यो एउटा सोच एकल सो गर्ने, एउटा एकल साँझ गर्दैछौँ हामीले।
एकल साँझ गर्दै हुनुहुन्छ चैत्र 29 गते राष्ट्रिय नाचघर जमलमा।
राष्ट्र। हजुर,
विशेष गरी यसको आयोजक चाहिँ आयोजक संस्था कसले आयोजक गर्दै आयोजना गर्दै हुनुहुन्छ?
आयोजना चाहिँ अब आफ्नै जिल्लाको सल्यान सरोकार समाज भन्ने चाहिँ एउटा संस्था, त्यसमा चाहिँ अब धेरै सबै साथीहरू त हुनुहुन्न, केही साथीहरू हुनुहुन्छ हाम्रा शुभचिन्तकहरू, उहाँले चाहिँ गरिदिन्छु, जस्तो हुन्छ त्यस्तो गरौँ भन्ने एउटा प्रपोजल ल्याउनु भएको छ। त्यसको लागि हामीले स्वीकार्यौँ र हामीले पनि अब ठिक छ एकचोटि गरौँ न त, सबैको सिको गर्ने त हो, यो जीवनको उत्तरार्धमा एकचोटि आफ्नो कृतिहरू राख्ने काम गरौँ भन्ने मनसायले नै यो गरेको। र सबैलाई, सबै समुदाय, सबै भेग, सबै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ स्वागत छ भन्न चाहन्छु। आइदिनु होला।
चुलै निम्तो आजैदेखि।
हजुर।
हजुर, भनेपछि यो त्योभन्दा अगाडि कुनै संस्थाले तपाईँको एकल साँझ गरिदिन्छु भनेर कुराकानी आएको थियो कि थिएन?
छैन, त्यस्तो आएको छैन।
भनेपछि अहिलेसम्म आएको छैन। ठिकै छ, जसले गरे पनि आखिर तपाईँको एकल साँझ गर्ने नै हो होइन। त्यसमा अब हामी पनि हातमा हात मिलाउनेछौँ, साथमा साथ मिलाउनेछौँ। आज सम्पूर्ण दर्शकहरूको अगाडि यो कुरा राख्नुभयो होइन, हामीले पनि थाहा पायौँ र नाइस टेलिभिजन हेर्नुहुने र प्रत्यक्ष टेलिभिजन हेर्न नभ्याउनुहुने, युट्युबबाट हेर्नुहुने हाम्रो देश विदेशमा रहेका सम्पूर्ण दर्शकहरूको लागि पनि यो जानकारी भयो। यहाँहरूले आफ्नो ठाउँमा जहाँबाट हुन्छ, अब चैतको 29 गते 2075 चैत 29 गते राष्ट्रिय नाचघर जमलमा हुँदैछ। यो कार्यक्रममा अवश्य पनि यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ होइन, हाम्रो दाईको लागि, भाउजूको लागि। भनेपछि युगल साँझ हो, एकल साँझ होइन, युगल साँझ।
हामीले किनभने हाम्रो साङ्गीतिक यात्रा नै सहकार्यसँगै भएको हुनाले, हामीले सँगै गरेको हुनाले हो। र स्पेसल्ली त के हो भन्दाखेरि हामीले जति कल्चरमा अनुभव छ आफ्नो कल्चर, त्यसलाई सेभ गर्ने किसिमले चाहिँ हाम्रो सल्यानको, दाङ सल्यानको, मध्यपश्चिमको, नेपाल अधिराज्य पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हाम्रा सबै प्रकारका गीतहरू त्यहाँ हुन्छन् र हाम्रो एउटा कल्चरली सेभ गर्ने खालको प्रोग्राम गर्न लागेको हामीले। त्यसकारण चाहिँ हामीले चाहिँ अब सबैलाई निम्तो गर्ने र आफ्नो कलाहरूलाई चाहिँ देखाउने, प्रस्तुत गर्ने हिसाबले नै गर्ने विचार छ।
हजुर, ठिकै छ। यो कार्यक्रम एकदमै भव्य रूपमा सफल होस् होइन। मैले भनिसकेँ, हामी आजदेखि हातमा हात साथमा साथ मिलाउनेछौँ र मैले भनिसकेँ सम्पूर्ण दर्शकहरूलाई आजदेखि यहाँहरूले मनमा लिनुहोला र देश विदेश जो जहाँ हुनुहुन्छ यहाँहरूले सहयोगको हातहरू अगाडि बढाउन सक्नुहुनेछ। हाम्रो अग्रज कलाकार हुनुहुन्छ, वरिष्ठ वाद्यवादक हुनुहुन्छ र सङ्गीत प्रमुख पनि हुनुहुन्छ होइन। उहाँ जस्तो मान्छे पाउनु, दाइले त म धेरै मौलिक गीतहरूमा, मैले पछिल्लो क्रममा चलेका धेरै गीतहरूमा बाजा बजाउन पाउँदा मलाई भाग्यमानी सम्झेको छु भन्नुभएको छ। उहाँ जस्तो सङ्गीतकर्मी पाउँदाखेरि हामी पनि भाग्यमानी छौँ र उहाँको कार्यक्रम एकदमै सफल होस्। नाइस टेलिभिजनको र कार्यक्रम गाम बेसीका भाकाहरूको तर्फबाट धेरै धेरै शुभकामना होइन भन्दै अबलाई फेरि कार्यक्रमको अन्तिममा कुन चाहिँ गीत सुनाउनुहुन्छ? पक्कै पनि युगल गीत गाउनुहुन्छ होला, धेरै छन्, 200वटा गीत छ भन्नुभएको छ होइन। 200 गीतमध्ये आज हामीले 3वटा गीत मात्र प्रस्तुत गऱ्यौँ। अबको पालोमा कुन चाहिँ गीत कार्यक्रमको अन्तिममा भनौँ न?
अन्तिममा अब हामी एउटा अब टप्पा गीत, हाम्रो आफ्नो उता दाङ सल्यानको पहिचान भएको एउटा कल्चरल गीत, टप्पा गीत सुनाउन चाहन्छु।
हस्।
हे हा हा हा, स्याउले सोतर बगाइ ल्यायो शारदा खोलाले, स्याउले सोतर बगाइ ल्यायो शारदा खोलाले, खुटुकै बाडोले लाग्यो सम्झौ के तोलाले, खुटुकै बाडोले लाग्यो सम्झौ के तोलाले, खुटुकै बाडोले लाग्यो। खुटुकै बाडोले लाग्यो सम्झौ के तोलाले, खुटुकै बाडोले लाग्यो सम्झौ के तोलाले, खुटुकै बाडोले लाग्यो सम्झौ के तोलाले, खुटुकै बाडोले लाग्यो।
हे हा हा हा, सल्लो ढल्यो सल्यानतिर, साल ढल्यो दाङतिर, सल्लो ढल्यो सल्यानतिर, साल ढल्यो दाङतिर, लाग्ने माया त्यसै लाग्छ नहेर माया त्यसैलाई जा।
लाग्ने माया त्यसैलाई जा, नहेर आङतिर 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 लाग्ने माया त्यसैलाई जा। हे हा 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 हा, लेखै जाउँला काफल खाउँला, वैशाखैको महिना लेखै जाउँला काफल खाउँला, वैशाखैको महिना मनै पर्यो धनै पर्यो, मैले छोड्ने छैन मनै पर्यो धनै पर्यो, मैले छोड्ने छैन मनै पर्यो धनै पर्यो।
होइन होला।
मनै पर्यो धनै पर्यो, मैले छोड्ने छैन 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 मनै पर्यो धनै पर्यो। हे हा हा हा, सल्यान शङ्ख मूलको पानी दुई हातैले पिउला, सल्यान शङ्ख मूलको पानी दुई हातैले पिउला, यति राम्रो लर्के जोबान बालासाईलाई दिउला, यति राम्रो लर्के जोबान बालासाईलाई दिउला, यति राम्रो लर्के जोबान। यति राम्रो लर्के जोबान बालासाईलाई दिउला, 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 यति राम्रो लर्के जोबान।
यति राम्रो लर्के जवान बालासैलाई देउलाई निकै नै मिठो टप्पा गीत प्रस्तुत गर्नुभयो। दाई अनि भाउजूलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र एक घन्टासम्म कार्यक्रम हेर्नुभयो यहाँहरू सम्पूर्ण दर्शकलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्दै कार्यक्रमको अन्तिम चरणमा छौँ। कार्यक्रमको अन्तिममा आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दाई अनि भाउजू संयुक्त रूपमा?
ठिकै छ, श्रोताहरूलाई अहिलेसम्म जति माया गरिरहनु भएको छ माया गरिराख्नु होला। अब आगामी दिनहरूमा अझै माया गर्नुहोला, हाम्रा पुराना गीतहरूलाई पनि सुन्ने कोसिस गरिदिनु होला, माया नमारिदिनु होला भन्न चाहन्छु म।
नाइस टेलिभिजन गाउँ बेसी हेरेर बस्नुहुने सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, मेरा भावदै, मेरा मामा माइजू र सम्पूर्ण मेरा इष्टमित्रलाई न्यानो माया दिन चाहन्छु र पुराना गीत भनेर माया नमार्नुहोला, धेरै धेरै सम्झना राखिदिनु होला भन्दै म बिदा हुन्छु। नमस्कार, धन्यवाद।
हजुर हजुर नमस्ते।
लीलावती बुढा।
दाइ भाउजूको कुरा सुनिसक्नुभयो, पुराना गीतलाई पनि माया नमार्नु होला भन्नुभएको छ। दाइ भाउजूले छिट्टै गीतहरू युट्युबमा पनि राख्नुहुन्छ होला। त्यस्तै गरी विशेष गरी युगल साँझ हुँदैछ यही चैत 2075 चैत्र 29 गते राष्ट्रिय नाचघर जमलमा शुक्रबारको दिनमा चाहिँ युगल साँझ हुँदैछ दाजु भाउजूको। र उहाँहरूले आज गाउन नभ्याउनु भएका धेरैभन्दा धेरै गीतहरू, 200 वटा गीत छन् हाम्रो, तर बजारमा आएका छैनन्, सबै रेडियो नेपालमा, म्युजिक नेपालमा मात्र सीमित छन् भन्नुभएको छ। यो गीतहरू धेरैभन्दा धेरै त्यो युगल साँझमा गाउनुहुनेछ भने अनि बाँकी गीतहरू बिस्तारै युट्युबमा पनि ल्याउनुहुनेछ भन्दै यहाँहरू सम्पूर्णलाई जानकारी गराएर धेरैभन्दा धेरै दर्शकहरूले देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, आज प्रत्यक्ष टेलिभिजन हेर्नु भएको छ, यहाँहरू सम्पूर्णले त्यो कार्यक्रममा आएर साथ सपोर्ट र देश विदेशबाट आउन नसक्नु हुनेहरूले आर्थिक, नैतिक, भौतिक रूपमा पनि सहयोगको अपेक्षा गर्दछौँ हामी, होइन दाइ? र कार्यक्रमको अन्तिममा छौँ हामी। यहाँहरू सम्पूर्णलाई यो भन्दै आजको कार्यक्रमबाट हामी गाम बेसीका भाकाहरूको युनिट पनि बिदा हुन चाहन्छौँ। यहाँहरू सम्पूर्णलाई चिसो मौसममा धेरै धेरै मायाको साथमा आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। अर्को भागमा अर्को कार्यक्रम लिएर फेरि पनि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।